आज हाम्रो वरिष्ठ राजनीतिज्ञ पूर्व मन्त्री ओटी लेप्चा ओटी भुटियाज्यूले भन्नुभयो त सिक्किमको छवैवटा जिल्लामा सबै कुराहरू हेर्दाखेरि तपाईको एसकेएम सरकार पक्का छ भनेर भनिसकेको छ। उहाँहरूले त्यसै भनेको होइन नि। तर आज कहीँ कहीँ बेला चाहिँ तपाईहरुको पनि कहीँ कतै, तपाईहरुको भन्दिनँ म, काहीँ छर छिमेकमा बिग्रिनुको लागि 5 वर्ष पछाडि हुनको लागि तपाईहरु चाहिँ नहुनेको पछि कुद्दैछ कतिजना। ढोडमा चाहिँ तपाईहरुले जति नै मोल गर, ढोडमा ढोड भनेको मकैको ढोड, जब चाहिँ मकै सबै उठाएर सबै ढोड मात्रै हुन्छ, त्यो ढोडमा चाहिँ जति नै मलजल गर फल फल्दैन, फल्दैन है फल, फुल पनि फुल्दैन। अनि बुढो रुखबाट मैले भन्दै थिएँ अस्ति पनि, बुढो रुखमा मल लगाऊ, जति नै तपाईँले युरिया नै लगाउनु, सिक्किममा युरिया ब्यान्ड छ, लगाऊ खोजेर लुकी लुकी लगाऊ, तर त्यो रुखबाट चाहिँ फल अनि फुल दिँदैन। के दिन्छ? च्याउ र झ्याउ मात्रै फल्छ त्यहाँबाट, कि चाहिँ च्याउ कि चाहिँ झ्याउ। त्यसले गर्दा यो च्याउ र झ्याउ फल्ने रुखमा चाहिँ तपाईँले मल जल नगर्दा हुन्छ, तपाईँहरू बिग्नुहुन्छ। म स्यारी निर्वाचन क्षेत्रलाई औधी नै माया गर्छु। किन चाहिँ मैले त्यसै नाटक गरेर म स्यारी निर्वाचन क्षेत्रलाई माया गरेको भनेको होइन, मैले तपाईँहरूको अगाडि भनेको होइन। किनभनेदेखि तपाईँहरूकै निर्वाचन क्षेत्रभित्र रोङ्गे जेल पनि पर्छ, स्यारीभित्र पर्छ। अनि मैले एक वर्ष यो रोङ्गे जेलमा बिताएको छु। अनि यो रोङ्गे जेलले मलाई बहुत कुरा दिएको छ। मैले मेरो जिन्दगीमा पाउनु नसक्ने कुराहरू मैले त्यहाँबाट पाएको छु। अनि आज यही निर्वाचन क्षेत्रभित्र परेकोले गर्दा आज स्यारी निर्वाचन क्षेत्र भनेको एउटा मेरो लागि एउटा इतिहासको क्षेत्र हो है, मेरो लागि सबैभन्दा ठुलो निर्वाचन क्षेत्र हो। अनि त्यसले गर्दाखेरि तपाईहरुलाई हेर्नुहोस्, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको वरिष्ठ व्यक्तित्व, हाम्रो पार्टीको एक्टिङ प्रेसिडेन्ट, अनि पार्टीलाई जति बेला जति बेला आपद विपद आइपर्छ अनि पार्टीमा खम्बा भएर बस्दिनु हुने, अनि म जेल जाँदाखेरि पनि अरू साथीहरू सबैजना नभए तापनि म जेल जाँदाखेरि पनि उहाँले पार्टीलाई अगाडि बढाउनको निम्ति, उहाँ अनि सोनाम लामाज्यूले पार्टीलाई अगाडि बढाउनको निम्ति उहाँले धेरै ठुलो योगदान दिनुभएको छ। म जेल जाँदाखेरि उहाँलाई किन्ने कोसिस नभएको होइन, उहाँलाई करोडौँ रुपियाँ दिएर किन्नका निम्ति लु यता आऊ, मन्त्री पद पनि दिन्छु भनेर भनेको तिन ताको सरकारले। तर त्यस्तो अफर आउँदा पनि तपाईलाई माया गरेर, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई माया गरेर उहाँले पार्टीलाई थाम्नुभयो, उहाँले पार्टीलाई खाँबा जस्तो भएर बस्नुभयो। उहाँ हुनुहुन्छ श्री केएन लेप्चाज्यू। अनि केएन लेप्चाज्यूले जुन प्रकारको योगदान, केएन लेप्चा कुङ्गा निमा लेप्चाज्यूले जुन प्रकारको योगदान सिक्किम क्रान्तिकारी मोर्चालाई दिएको छ, यो अविस्मरणीय छ, बिर्सिनु नसक्ने योगदान छ उहाँको। अनि त्यसैले गर्दा जब सरकार हामीले 2019मा जब तपाईहरुको आशीर्वादले सरकार हामीले बनायौँ, तपाईहरुको एक एक भोटको कारण हाम्रो सरकार बन्यो। त्यसपछि हामीले सरकार बनाउने बित्तिकै सबैभन्दा संवेदनशील, सबैभन्दा बृहत डिपार्टमेन्ट एजुकेसन डिपार्टमेन्ट हामीले उहाँलाई जिम्मा लगायौँ। अनि त्यसपछि स्पोर्ट्स डिपार्टमेन्ट, युवाहरूको भरोसा, युवाहरूको आकांक्षा, युवाहरूको परिकल्पना पुरा गर्ने स्पोर्ट्स डिपार्टमेन्ट, अनि ल डिपार्टमेन्ट, कानुन डिपार्टमेन्ट, अनि पछिबाट स्वास्थ्य विभाग पनि हामीले उहाँलाई दियौँ।
र आज यो प्रकारले इन्डाइरेक्टली स्यारी उहाँलाई हामीले दिएको होइन, तर स्यारी निर्वाचन क्षेत्रको जनतालाई सम्मान गरेर, माया गरेर हामीले उहाँलाई यो जग्गामा हामीले राख्यौँ। र यसपालि पनि हामीले उहाँलाई नै तपाईँहरूको उम्मेदवार हामीले बनायौँ। किन बनायौँ त? हो, म पनि चाहन्छु तपाईँहरूले नै मनपर्ने उम्मेदवार तपाईँहरूलाई दिउँ, तर प्रत्येकले प्रत्येक उम्मेदवार आफ्नो आफ्नो चोइस हुन्छ। एकजनाले एकजना मन पराउँछ, अर्कोले अर्को मन पराउँछ, अर्कोले अर्को मन पराउँछ, होइन? प्रत्येक निर्वाचन क्षेत्रमा हाम्रा होनहार कार्यकर्ताहरू, हाम्रा वरिष्ठ कार्यकर्ताहरू, योग्य कार्यकर्ता प्रत्येक निर्वाचन क्षेत्रमा छन्। आज हजारौं लाखौंको कागारमा छ आज भने चाहिँ उहाँहरू सबैजनालाई हामी उम्मेदवार बनाउन सक्दैनौँ। उम्मेदवार बनाउनको लागि अन्तमा हामीले जति नै सोचे पनि, जति नै मैले माया गरे तापनि खालि हामीले 32 जना अनि एउटा एमपी मात्रै बनाउन सक्छ। त्यति बेला 32 जना अनि एउटा मात्रै एमपी 33 जना दिँदाखेरि मेरो पनि साँच्चै मैले पनि चाहेको व्यक्तिहरूलाई, चाहेको कार्यकर्तालाई दिन सक्दैन, किनभने पार्टीमा धेरै कुराहरू मिलाउनुपर्छ। पार्टीमा तपाईँले एउटा निर्वाचन क्षेत्रलाई मात्रै हेरेर राजनीति गर्नु मिल्दैन। समग्र रूपमा समग्र सिक्किमलाई हेरेर है कहाँ कसरी गर्नुपर्ने भनेर हामीले जातीय समीकरण, धर्मको समीकरण अनि नारीको समीकरण, युवाको समीकरण, सँगसँगै वरिष्ठ जनको समीकरण गरेर हामीले दिने हुन्छ। मैले चाहेको व्यक्तिलाई पनि दिन सक्दैन। आज म उदाहरण दिनु पर्यो भने एउटा भाइको उदाहरण दिन्छु तपाईँहरूले। एउटा भाइको जसको नाम हो जेकब खालिङ। जेकब खालिङ मसँग चाहिँ एसकेएम पार्टी खोलेर मात्रै आएको होइनन्। 2013 देखि मात्रै जेकब खालिङ मसँग होइन। जेकब भाइ ऊ चाहिँ मसँग 1994 देखि, जब म च्याखुङ कन्स्टिट्युन्सी निर्वाचन क्षेत्रको म विधायक थिएँ, मन्त्री थिएँ, त्यहाँदेखि नै मसँग काम गर्दै आएको हो भाइ। अनि आएर हरेक मोडमा, चाहे राम्रो समयमा होस् चाहे केही समयमा नराम्रो समयमा पनि, हरेक समयमा मसँग खडा हुने एउटा युवा हो हरेक मोडमा। अनि म जस्तो एसडिएफ पार्टीबाट 2009मा म अलग भएँ, त्यस्तै नै उहाँ पनि अलग भयो। अनि हरेक मोडमा अनि हरेक पार्टीको कार्यक्रमलाई अगाडि बढाउनु उहाँ युवा हुनुहुन्छ, तर आज पार्टीमा यति बिघ्न उहाँ एक्टिभली काम गर्नुहुन्छ। उहाँले न त 2014मा टिकट मागे, न त 2019मा मागे, न 2024मा नै पायो, तर पनि आज हामीसँग छ। म के चाहन्दिनँ र म जेकब खालिङज्यूलाई उम्मेदवार बनाउनको लागि म चाहन्दिनँ र म चाहन्छु। मेरो तपाईँको हृदयमा बसेको भाइ हो। अनि विकास बस्ने जस्ता भाइहरू त्यस्ता तमाम छ, धेरैजना हाम्रो नारीहरू पनि छ, तर दिन सकेन। किनभनेदेखि हामीले 33 जना, 32 जना विधानसभाको निम्ति अनि एउटा लोकसभाको निम्ति दिन सक्छ। त्यसले त्यति बेला यो होइन कि अरूलाई नदिनुको मतलब तिमी चाहिँ योग्यको होइन, तिमी काम लाग्दैन भनेको होइन, तर पार्टीले हेरेर अनि पार्लियामेन्ट्री बोर्डले डिस्कस गरेर हामीले समग्र सिक्किमको 32वटा निर्वाचन क्षेत्रलाई हामीले दिएको हुन्छौँ। अनि त्यसरी नै यही फैसला यसपालि फेरि हामीले तपाईँको स्यारी निर्वाचन क्षेत्रमा पनि हामीले लिनु पर्यो र स्यारी निर्वाचन क्षेत्रमा हामीले कुङ्गा निमा लेप्चाज्यूलाई हामीले तपाईँको प्रत्याशीको रूपमा हामीले पठायौँ। र यदि कुनै पनि कार्यकर्ता साँच्चै पार्टीको हित चाहनुहुन्छ, पार्टीलाई माया गर्न चाहनुहुन्छ, तपाईँहरूले माया गर्नुहुन्छ, तपाईँले भन्नुहुन्छ यो पार्टी मैले जन्माएको हो, यो पार्टीमा मेरो पनि खुन पसिना छ, मैले पनि दुःख गरेको, मैले पनि 2009 को गोले खेमादेखि सुरु गरेको पार्टी सुरु गर्ने भन्छ भनेदेखि त्यति बेला तपाईँले पार्टीको डिसिजनलाई, पार्टीको फैसलालाई तपाईँले मान्नुपर्छ, मान्नुपर्छ। तपाईँले पार्टीले जुन डिसिजन लियो त्यो सिक्किमेको हितमा लिएको भनेर तपाईँले सोच्नुपर्छ। आज तपाईँले एउटा उदाहरण लिनुहोस्, तपाईँको आर्मीलाई, सिपाहीलाई लिनुहोस्। कुनै पनि सिपाहीलाई कहीँ पनि पोस्टिङ गर्नुहोस्, कुनै पनि आर्मीलाई कहीँ पनि कुनै पनि बोर्डरमा तपाईँले जम्मू एन्ड काश्मीरमा पठाउनुहोस् या राजस्थानको मरुभूमिमा पठाउनुहोस् या त सिक्किमको नथुलामा पठाउनुहोस् या त अरुणाचलको त्यो बोर्डरमा तपाईँले पठाउनुहोस्। जब उहाँ ट्रान्सफर हुन्छ त्यति बेला उहाँले म त तपाईँको जेनरल नभेटी जान्न, मेरो त पोस्टिङ भाषा कहिले पनि भन्दैन। उहाँको ड्युटी हो कि म देशको रक्षा गर्नुपर्छ भन्ने ड्युटी हो। अनि कहिले पनि आर्मीले फर्केर आएर, आर्मी जब छुट्टीमा घर फर्केर आउँदाखेरि कहिले पनि उहाँले भन्दैन मैले चाहिँ तिमीहरूको ड्युटी गरेर आएको है, म चाहिँ बोर्डरमा गरेर आएको भनेर कहिले पनि ठुलो भएर कहिले पनि हिँड्दैन। त्यसले गर्दा पार्टीका कार्यकर्ताहरू पनि पार्टीलाई मजबुत गर्नका निम्ति, पार्टीलाई मजबुत गर्नका लागि तपाईँहरू जहिले पनि पार्टीको डिसिजनमा तपाईँहरू खरो उत्रिनुपर्छ, खरो उत्रिनुपर्छ। अनि तपाईँहरू यो कार्यकर्ता पनि भयो भनेदेखि तपाईँहरू एक दिन अवश्य पनि हुन सक्छ तपाईँलाई पार्टीले तपाईँलाई विधायक बनाउन नसक्ला, पार्टीले तपाईँलाई मन्त्री बनाउन नसक्ला, तर पार्टीले तपाईँलाई अवश्य पनि न्याय दिनेछ, पक्का पनि न्याय दिनेछ। आज हेर्नुहोस्, तपाईँहरू विपक्षी पार्टीमा हुँदाखेरि जति बेला हामी विपक्षी पार्टीमा थियौँ, चिन्ने मान्छे पनि हामीदेखि छड्केर हिँड्थ्यो। हामी मरौमा जाँदाखेरि भागिहाल्थ्यो, हो कि होइन भन्नुहोस्? भाग्थ्यो मरौमा हिँड्दा, ए यिनीहरू आएछ भनेर टाप, हो कि होइन? चिनेकै साथी पनि नबोलिकन छड्किन्थ्यो। अफिसमा जाँदाखेरि अफिसरले जग्गा दिन्थेन, हो कि होइन? तर आज सरकार भएको कारण तपाईँहरूलाई सलाम गर्ने हजारौँ छ। कार्यकर्ताले सलाम गर्छ गर्दैन भन्नुहोस् त? अनि खोजी खोजी कोटाइ कोटाइ नबोल्ने मान्छे पनि तपाईँलाई बोलाउँछ, हे मेरो पनि काम गरिदियो भनेर भन्छ। आज पार्टीको कारणले गर्दा इज्जत छ, है सम्मान छ, तपाईँको भ्यालु छ। तपाईँ अफिस, सरकारी अफिसमा जाँदाखेरि तपाईँले चौकी पाउनुहुन्छ ल है, यो त रुलिङ गभर्मेन्टको हो भनेर। म एउटा उदाहरण दिन्छु। अङ्गुर दुई प्रकारले बेच्छ, एउटा चाहिँ झुप्पामा बेच्छ अनि एउटा चाहिँ गोटामा बेच्छ, छुट्याएर बेच्छ। तपाईँले मार्केटमा जान सोध्नुहोस्, झुप्पामा भएको अङ्गुर कति हो भन्यो भने 100 रुपियाँ भन्छ, 100 रुपिस। अनि त्यो छुट्टाको एक एकवटा सिङ्गो सिङ्गो अङ्गुर सोध्यो भने 20 रुपियाँ भन्छ। अनि जब चाहिँ कुनै पनि चिज झुप्पाबाट जान्छ नि, त्यसको भ्यालु घट्छ है, भ्यालु घट्छ, त्यसको भ्यालु घट्छ। यो कुरा बुझ्नुहोस्। अनि म तपाईँलाई यति मात्रै भन्छु, स्याहारीवासीहरूलाई मैले भनेको छु है, स्याहारी मेरो पनि निर्वाचन क्षेत्र बनिन्छ। अब यति हो कुरा, स्याहारी मेरो पनि निर्वाचन क्षेत्र बनिन्छ। तपाईँलाई आज म यो कमिटमेन्ट गर्न चाहन्छु, तपाईँले नहुनेको पछि नलागा। अनि म चाहिँ सिधा हो, म सिधा मान्छे, अनि सिधा कुरा म छलकपट गर्दिनँ, सिधा। म राजनीति जान्दिनँ, एउटालाई चम्का अर्कोलाई चम्काएर बजाउने मान्छे पनि होइन। म सिधा, कसैलाई कुरा गर्नु छ सिधा, म ड्याङ्की ड्याङ कुरा हो, म सिधा। अनि म तपाईँलाई साथ दियो भनेदेखि मर्ते दम तक साथ दिन्छु, मर्ते दम तक, चाहे जस्तै सिचुएसन होस्, मर्ते दम तक तपाईँलाई साथ दिन्छु। अनि तपाईँलाई माया गर्यो भनेदेखि मर्ते दम तक माया गर्छु, मर्ते दम तक। अनि तपाईँले पनि यदि तपाईँले माया गर्छ पार्टीलाई भने तपाईँले झुटो माया गर्नु भएन, झुटो माया। अब दिउँसो चाहिँ मसँग भेट्ने, फेरि तपाईँले राति चाहिँ वाट्सएप गर्नु भयो भने त भएन नि त। अन्त सिधा हो, हामी त सिधा हो कि चाहिँ तपाईँहरूले अब सम्बन्ध छ भने तपाईँले ब्रेक दिइहाल्नु पर्यो, हामी सक्दैन ब्रेक भनिहाल्नु पर्यो, बस ब्रेक दिइहाल्नु पर्यो तपाईँहरूले। तर अब यतापट्टि बुढोलाई झुक्काउँछु यो झुकाउँछु भन्नु सक्दैन। आज हेर्नुहोस् त, तपाईँको आज 21st century हो, 21औं शताब्दी हो है। आज तपाईँको हरेक प्रकारको इन्फर्मेसन हरेक जग्गाबाट आउँछ। त्यसले गर्दाखेरि कहाँ को कुद्दैछ, के भन्दैछ भन्ने कुरा हो। र यति मात्रै म तपाईँलाई भन्न चाहन्छु कि कुङ्गा निमा साहब तपाईँले उम्मेद्वारको रूपमा पाउनुभयो है। उहाँ एक होनहार व्यक्तित्व हुनुहुन्छ है। हो, काहीँ न काहीँ केही गल्ती हुन्छ, मान्छे किन हुँदैन र, होइन हुन्छ। तर स्यारी निर्वाचन क्षेत्रमा मलाई थाहा छ हामीले धेरैभन्दा धेरै काम गरेका छौँ। पार्टीले गरेको छ, सरकारले गरेको छ। आज तपाईँले व्यक्तिलाई नमाना, माने मैले, तपाईँले व्यक्तिलाई नमाना, मलाई पनि नमाना, तर पार्टी अनि सरकारले गरेको कामलाई चाहिँ तपाईँले महत्त्व दिनुपर्छ, महत्त्व दिनुपर्छ, महत्त्व दिनुपर्छ। अनि तपाईँले सिधा साधे काम गर्नुपर्छ, यति नै भन्न चाहन्छु। अनि विशेष गरेर धेरै काम यो गान्तोकको नजिक भएकोले गर्दा हामी चाहन्छौँ स्यारी निर्वाचन क्षेत्र धेरै अगाडि बढोस् भन्ने चाहन्छु। र अब आउने दिनमा अब कुङ्गा निमा साहब छँदैछ, विधायकको रूपमा हुन्छै हुन्छ। यसमा जति नै जोड लगाउँ केही पनि हुँदैन, अरूले जति नै जोड लगाऊ केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन। सुन्नुहोस् है, केही पनि हुनेवाला छैन। अनि तपाईँहरूले होइन स्यारीमा तपाईँहरूले अरू कुरा सोच्नुभयो, होइन अरू कुरा सोच्नुभयो भनेदेखि स्यारी त एउटा निर्वाचन क्षेत्र मात्रै हो नि त हौ, 32वटा निर्वाचन क्षेत्र त होइन नि त हौ। से 32 होइन नि, अरू हेर त सोरेङ जिल्लामा 4टा होइन, एसकेएम पार्टीको झोलीमा खामराङ खुमराङ देउसीराम। अनि गेजिङ जिल्लाको 4टा हेर्नुहोस्, त्यहाँ पनि है खामराङ खुमरुङ एसकेएमको झोलीमा। अनि तपाईँले नाम्ची जिल्ला हेर्नुहोस् त, हाम्रो एकजना नारी मात्रै नाम्ची सिङ्गना पठाएको, भागेर अर्को निर्वाचन सरिहाल्यो, त्यहाँ पनि खतम उसको आफ्नो गढमा, हो कि होइन भन्नुहोस्। आज तपाईँले यसो गर न हौ, यहाँ मात्रै तपाईँहरूले संसार कहाँ पुगिसक्यो है, संसारले के के गरिरहेको छ भनेर तपाईँहरू टमटम लगाएको घोडा जस्तो तपाईँले खालि स्यारीलाई नहेरा, स्यारीलाई नहेर्नु। सरकार चाहिँ 101% एसकेएम पार्टीकै बनिन्छ। अनि तलमाथि केही भयो भने हुनेवाला त छैन, किनभने हुन्छ, हुनेवाला छैन। तपाईँले मन बनाइसकेको छ। स्याहारले पनि यसपालि जेसुकै भयो जति नै उफ्रा, तर टेबल ल्याउने भनिसकेको छ। तर लु के भयो भने नोक्सान कसलाई हुन्छ? हामीलाई त हुँदैन। सारा सिक्किममा जम्मै निर्वाचन क्षेत्रमा चाहिँ एसकेएम को विधायक अनि 12वटा निर्वाचन क्षेत्रबाट मन्त्री पनि, तर स्यारीमा चाहिँ भरे गल्तीले, तपाईँहरूकै गल्तीले, हाम्रो गल्तीले होइन, तपाईँहरूकै गल्तीले के भन्नु नोक्सान छ तपाईँहरूको, हाम्रो होइन नोक्सान। त्यसले गर्दा हेर्नुहोस्, आज खर्च हुँदैछ, खर्च गरिँदैछ, पक्का हो। स्यारी निर्वाचन क्षेत्रमा खर्च हुँदैछ, पैसा पनि पाउँदैछ, बहुत पाउँदैछ, तर चुनाव मात्रै सक्नु दिनु, चुनाव सक्नु दिनु। चुनाव सकेको भोलिपल्ट त्यो पैसा कहाँबाट चल्यो, कसरी चल्यो, कुन ब्याङ्कबाट चल्यो अनि कसरी खर्च गर्दैछ, त्यो खोज्ने काम हाम्रो। हामीले माया नगरेको होइन, माया गरेर पुरा सपोर्ट गरेको, तर त्यही सपोर्ट चाहिँ उल्टा पार्नु हुँदैन, उल्टा पार्नु हुँदैन। अनि केही दिनको लागि अब खालि 7 दिन मात्रै पर्खाउँ न हौ, 7 दिन। त्यसपछि म 19 तारिक भोट सकेपछि 20 तारिकदेखि काम सुरु गर्छु, काम सुरु गर्छु। म बस्नेवाला छुइनँ। अनि 20 तारिकदेखि यो पैसा कहाँबाट खर्च हुँदैछ, के भनेर लगेको थियो, हिसाब किताब युटिलाइजेसन सर्टिफिकेट दिनुपर्छ, दिनुपर्छ। अनि जनतालाई मिसगाइड गर्नु मिल्दैन, जनतालाई, निमुखा जनतालाई पैसा बाँडेर तपाईँको मिसगाइड गर्नु मिल्दैन।
होइन, मैले जितिहाल्यो भने म त एसकेएममै जान्छु नि, म त बुढोसँग फोनमा कुरा हुँदैछ भनेर भन्दैछ। सुन्दैछु, सुन्नुहोस् है, जित्यो भने मलाई जिताऊ, म चाहिँ एसकेएममै जान्छु भन्नुको मतलब के हो? सरकार उसको आउँदैन भनेको त हो, उसको सरकार आउँदैन, त्यसले गर्दा एसकेएममा जाने भने। तर एसकेएमले किन लिने त? लो, किन लिने? वाइ? किन लिने? किन लिने? हाम्रो उम्मेदवार भनेको त कुङ्गा निमा लेप्चा होइन, हामी किन लिने? हामी लिने दरकार पनि छैन, लिने दरकारै छैन, अनि फोन गर्ने दरकारै छैन। इज्जतमा बस्ने मान्छे है, पक्का पार्टीको वफादार मान्छेलाई पो फकाएर लिएर इज्जत दिने हो त। तर जसले चाहिँ गद्दार पार्टीलाई गर्छ त्यो त भएन नि त। अनि आज आएर चाहिँ हेर्नुहोस् त, होइन जिताउ न हौ, थुप्रो निर्वाचन क्षेत्रमा त्यसो भन्दैछ। के भन्दैछ? यहाँ पनि भन्दैछ स्यारीमा, जिताउ म एसकेएममा गइहाल्छु, मिलिहाल्छ, मलाई लिइहाल्छ, म किन लिनु, अर्कालाई किन लिनु? होइन, आफ्नै छोराछोरी हुँदा हुँदा किन अर्कोलाई एडप्ट गर्नु ल भन्नुहोस् त? किन एडप्ट गर्नु? एडप्ट गर्ने कुरा होइन। यहाँ पनि भन्दैछ। अनि एउटा भन्दैछ मङ्गान जिल्लामा भन्दैछ, होइन मेरो साथी हो, पुरानो साथी, राम्रो छ, म त गइहाल्छु, भोट देऊ, किन लिने हामी? अनि अहिले उतापट्टि नाम्ची जिल्लामा एउटा निर्वाचन क्षेत्र भन्दैछ, म त उहिलेको फाउन्डर एसकेएम हो, जिताउ मात्रै म मिलिहाल्छु, किन लिने? अनि यता तपाईँको तलतिर सिङतामतिर पनि भन्दैछ अरे, म त मिलिहाल्छु नि भन्दैछ। भन्नुको मतलब हार स्वीकार गरिसकेको छ है, हार्ने पक्का भइसकेको छ, त्यति हो जनतालाई झुक्काउने मात्रै हो। त्यसले गर्दाखेरि कागले कान लग्यो भन्दैमा तपाईँहरू यसो भन्दैमा तपाईँहरू कोही पनि नबिग्रिनु।